केपी ओलीलाई म शेरबहादुर देउवालाई म यति सजिलै छोड्दैन, म प्रचण्डहरूलाई म यति सजिलै छोड्दैन। म दलितहरूलाई पनि सबैलाई आह्वान गर्ने कुरा के हो भने सबैले तयारी गर्नुहोस्, यति सजिलै छोड्दैन। त्यसको लागि ज्यानै दिनुपर्छ भने ज्यानभन्दा माथि केही पनि छैन। खगेन्द्र सुनार ज्यान दिन तयार छ, तर म केपी ओलीलाई यति सजिलै छोड्दैन। सिंहदरबार घेर्ने हो जुनी फेर्ने हो भनेर दलितहरू आउँदैछन्, त्यसको लागि दलितहरू गम्भीर रूपमा तयारीमा गरिरहेका छन्। आजसम्म इतिहासमा दलितले गरेको त्याग, तपस्या, बलिदान, योगदानको ढड्डा पल्टिन्छ। हामीलाई जिउँदै गाडिएका चिहानहरू उत्खनन हुन्छन्, चिहानबाट उठेर आउँछ, ढड्डाहरू पल्टिन्छ, थुक लाएर गनी गनी क्यासमा हिसाब हुन्छ। जस्तो सुकै कदम चाल्न पनि अब नेपालको दलित आन्दोलन, नेपालका दलितहरू अब तयार छन्। यो खालको तयारी भइसकेको छ। 201 जना भन्दा बढीको हामीले एउटा मूल आयोजक समारोह समिति बनेको छ। त्यो 201 जनाले रात दिन यहाँ काम गरिरहेका छन्। जहाँ हामीलाई निषेध गरिएको छ, जहाँ हामीलाई विभेद गरिएको छ, सिंहदरबारका गेटहरू तोड्छौँ। अबसम्म जहाँ चाहिँ हामीलाई छिर्न नदिएर राखिएको थियो, जहाँ हामीलाई अब भन्नुहोस् हो, म तपाईँलाई अहिलेसम्म शान्तपूर्वक हामीले एक महिनासम्म हेऱ्यौँ कुर्यौँ।
भनेपछि अहिलेसम्म शान्ति
अबको पछाडिको आन्दोलन अलिकति सशक्त भएर जान्छ, अबको पछाडिको आन्दोलन अलिकति मजबुत भएर जान्छ, होइन?
भन्नाले आजका दिनसम्म हेरेर पर्खने नीतिमा
हो, अहिलेसम्म हामी हेरौँ पर्खौँ, अहिलेसम्म सुनौँ त वेटिङमा बसौँ भन्ने एउटा उसमा थियौँ। तर आजसम्म सरकारले चाहिँ यसलाई गम्भीर रूपमा नलिएपछि अब यहाँभन्दा पछाडिको कार्यक्रमहरू चाहिँ कम्तीमा हामी सरकारले निषेध गरेका क्षेत्रहरू चाहिँ अब फुटाइदिन्छौँ। यो चाहिँ हामी एउटा तोड्ने त्यो उसमा पक्षमा छौँ। राखे जुलुस र पुतला दहनहरू हुन्छ। अब यो ढङ्गले बुझिँदैन भने अब यहाँभन्दा पछाडिका कार्यक्रम, अब सुन्नुहोस्, अब यहाँभन्दा पछाडिका कार्यक्रम चाहिँ हामी मसाल लिएर निस्किन्छौँ।
भनेपछि
आगो बालेर सरकारलाई खोज्न, बत्ती बालेर हामी सरकारलाई खोज्न, लाइट बालेर सरकारलाई खोज्न, वा यिनका पुत्लाहरू कहाँ छन् हामी खोजेर जलाउन तयार छौँ। दलितहरू धैर्य पनि छ, दलितहरू शान्त पनि हो, दलितहरू क्रान्ति पनि हो, हामी बुद्ध पनि हो, युद्ध पनि हो, हामी माला पनि जप्छौँ, भाला पनि उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले भन्नुपर्छ। किन भन्दाखेरि हामीलाई आन्दोलनका विभिन्न रूपरेखाहरू हामी चुपचाप चाहिँ खै भनेर एउटा सोधेर एउटा प्रश्न लिएर एउटा मान्छे सडकमा बस्दा महिनौसम्म चाहिँ त्यो कुरालाई मानिँदैन भने त्यो कुरालाई अब यिनको पुत्लाहरू पनि हामीले चलाउन थाल्नुपर्छ। यिनका हामीले कम्तीमा चाहिँ यिनलाई पनि हामीले चाहिँ एउटा त्यो कलर चाहिँ अब देखाउनुपर्छ भन्ने उ छ। हामी अर्धनग्न प्रदर्शनहरूको तयारी गरिरहेका छौँ। हामी लुगा फुगालेर नाङ्गै प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ।
सरकार।
दलितलाई नङ्गा होइन सरकार, हामी सिंहदरबार अगाडि नाङ्गो प्रदर्शनको तयारी गरिरहेका छौँ। सिंहदरबारको अगाडि दलितहरूले नाङ्गो, योभन्दा पहिला वादी महिलाहरूले जसरी चाहिँ पेटीकोट लगाएर प्रदर्शन गरेका थिए, अब दलितहरूले नाङ्गो प्रदर्शनको तयारी गरिरहेका छन्। यहाँका मानवाधिकार आयोगदेखि विभिन्न यो चाहिँ कूटनीतिक नियोगहरू जति यो जो ह्युमन राइट्समा काम गरिरहेका छन्, मानवाधिकारका क्षेत्रमा काम गरिरहेका छन्, हामी सबैलाई चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। हामी भोलिबाट सडकमा मार्च पासहरू गर्छौँ। अब यहाँ बस्दैनौँ हामी, अब हिँड्छौँ, हामी सबलाई भेट्न जान्छौँ, भन्न जान्छौँ। हामीलाई पऱ्यो हामी रिङ रोडहरू घुम्छौँ। अब काठमाडौँका गल्ली गल्लीमा हामी चाहिँ साङ्लो लाएर हामी संसारलाई देखाउँछौँ। यो कुरा हामीले चाहिँ भन्छौँ। अब योभन्दा पछाडिका लगातार कार्यक्रमहरू गृहमन्त्री र प्रधानमन्त्रीहरूलाई हामी म्यासेज पनि गर्छौँ, फोनमा अब नम्बर उहाँहरूको हामी नम्बर सार्वजनिक गर्छौँ, उहाँहरूको नम्बर र फोटो हामी सामाजिक सञ्जालबाट सार्वजनिक गर्छौँ र त्यो नम्बरमा चाहिँ सबै दलितहरूले अब प्रत्येक दिन म्यासेज, फोन, 60 लाख दलितहरूको म्यासेज र फोनहरू आउनुपर्छ। म तपाईँ र तपाईँको यो कार्यक्रमहरू मार्फत, यो टेलिभिजन मार्फत, यो तपाईँहरू मार्फत पनि म सबैजना देशैभरि हेरेर बसिरहनु भएका सबै दलित समुदाय र गैर दलित समुदायलाई नेपालमा यत्रो लामो एउटा घृणा र पीडामा परेका दलित समुदायको मुद्दालाई चाहिँ सरकारले गम्भीरतापूर्वक नलगेको कारणले गर्दा 77 जिल्लाबाट, देशबाट, विदेशबाट दलित गैर दलित सबैजनाले कम्तीमा एउटा प्रेसर क्रिएट गरौँ। सबैले भनौँ, आज म तपाईँलाई एकैछिन म तपाईँलाई रोकौँ, आज कोही मान्छे हातखुट्टामा नाङ्लो लगाएर साङ्लो लगाएर हातखुट्टा बाँधेर चाहिँ माइतीघर मण्डलामा बसेको छ, सबैलाई आह्वान गरेको छ ताकि भोलि अप्ठ्यारो पर्दैछ है, सम्भावित दुर्घटना हुन सक्ने दुर्घटनाका विषयमा चाहिँ सबै दलितहरू सचेत हौँ भनेर हामीले सबैलाई आह्वान गरेका छौँ। तर हामीले गरेको यो आह्वान आज फेरि दलित समुदायले पनि सुनेन भने, आज फेरि यो देशले पनि सुनेन भने भोलि फेरि अप्ठ्यारो पर्दाखेरि बोलिदिने मान्छे हुँदैन। त्यसैले दलित गैर दलित सबैले यो आन्दोलनलाई थप ढङ्गले चाहिँ एउटा सशक्त ढङ्गले चाहिँ यसलाई अगाडि बढाउनको लागि चाहिँ सबै गम्भीर हुनुपर्छ। र अन्तिममा हामीले चाहिँ असोजको 3 गते संविधान दिवसको दिन हामीले अहिले पनि भन्यौँ, सरकारले गम्भीरतापूर्वक हाम्रो मुद्दाले लिन्छ, हामी शान्तपूर्वक हामी अहिले पनि यो बिचमा बसेका छौँ। र असोजको 3 गते संविधान दिवसको दिन, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन सबै दलितहरू त्यो दिन काठमाडौँ आउँ, आफ्नो मुटु चेक गर्नुपर्नेछ भने पनि त्यही दिन डाक्टरलाई मुटु चेक गर्ने त्यही बहानामा काठमाडौँ आउँ, आफ्नो पनि मुटु चेक गरौँ, सरकारको पनि मुटु चेक गरौँ, आफ्नो पनि प्रेसर चेक गरौँ, सरकारको पनि प्रेसर चेक गरौँ, आफ्नो किडनी पनि चेक गरौँ, सरकारको किडनी पनि चेक गरौँ र एकचोटि सबैजनाले सिंहदरबारको गेटमा उभिएर असोज 3 गते यो देशमा तपाईँको टुँडिखेलमा घोडा दौडाएर राष्ट्रिय झन्डा फहराएर संविधानको पक्षमा चाहिँ बिगुल बज्दै गर्दा यहीँ फेरि अर्को बाजा बजाएर माइतीघर मण्डलाबाट दलितहरूले बिगुल फुकेर एकचोटि एउटा प्रश्न सोध्नुपर्छ दलितलाई, खै।
इतिहासमा यति राम्रो बलिदान गरेर आएको एउटा संविधान दिवसको दिन चाहिँ सबैले हर्षोल्लासका साथ मनाउँदै गर्दा त्यही संविधानमा लेखेका कुरा, संविधानले दिन्छौँ भनेका कुरा, संविधानले सुनिश्चित गरेका कुरा, संविधानले स्वीकारेको कुरा दिने कुरालाई चाहिँ जुन खालको हानाकारी गरियो, जसरी सरकारले यसलाई निषेध गर्ने तर्फबाट गयो, अब आन्दोलन चर्किएर जान्छ। आन्दोलनको सिजन सुरु भयो, दलितहरूको सिजन सुरु भयो। मैले फेरि पनि भने चैत वैशाख पुग्दै गर्दाखेरि एकचोटि धुलो माटो उड्छ। अब यही ढङ्गले चाहिँ हामीले त एउटा म आफैलाई पनि म कति टिक्न सक्छु, मैले तपाईँलाई अहिले साँचो भन्ने हो भने म माइतीघर मण्डलामा पानीबाट भाग्छु कि भाग्दिनँ, म माइतीघर मण्डलाको यो घामबाट डराउँछु कि डराउँदिनँ। महिनौसम्म म आफूलाई पनि परीक्षा दिन तयार भएँ। म आजको मितिमा ठ्याक्कै एक महिना पुरा यो फेरो लाएर एक महिना पुग्दै गर्दा मैले आफूले आफूलाई पास गरेको छु, मैले जितेर आएको छु। यो मुद्दाले जितेको छ, यो मुद्दाका यहाँका दलितहरूको मुद्दा जुरुक्क उठेको छ। हामी जित्छौँ। अब हामीले आफूलाई पनि परीक्षा दिएका थियौँ, अब हामी हार्दैनौँ, अब हामी भाग्दैनौँ। अबको आन्दोलन सशक्त हुन्छ। मैले तपाईँलाई भने आजैको मितिबाट अबको दलित आन्दोलन सशक्त भएर जान्छ। एकचोटि चैत वैशाख पुग्ने बेलासम्म एकचोटि चाहिँ अलिकता टेलर असोजको 3 गते पनि देखिन्छ काठमाडौँमा, अलिकता रूपरेखा अहिलेसम्म यो काठमाडौँले दलितलाई टेढ्या छैन। दलित पनि काठमाडौँमा आफ्नो एउटा छुट्टै चाहिँ त्यो पहिचानका साथ दलित काठमाडौँ प्रवेश गरेको छैन। सयौँ बाजाहरू चाहिँ पर्सि माइतीघर मण्डलाबाट बस्दै गर्दा बानेश्वरमा कति ठाउँमा चाहिँ निषेधित क्षेत्र राखिने रहेछ, हामी पनि हेरौँला। कति ठाउँमा रोकिने रहेछ, कतिवटा गोली हानिने रहेछ, कतिवटा लाठी हानिने रहेछ, हामी पनि हेरौँला। हामी अहिलेसम्म फेरि त्यो भन्दै गर्दा हामी शान्तिको पक्षमा छौँ, शान्त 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 भन्दैछौँ। तर हाम्रो शान्तिपनलाई, हाम्रो सोझोपनलाई सरकारले कमजोरीको रूपमा लियो भने चाहिँ तिमीलाई तिम्रो राज्यको तिम्रो दरबार जान्छ, तिम्रो पद जान्छ, तिम्रो प्रतिष्ठा जान्छ। दलितको न दरबार न घरबार के जान्छ हाम्रो, के गुम्नेवाला छ हामीलाई? पदमा बसेको मान्छेलाई डर छैन भने भोलि जनमत गुम्ला वा पदै गुम्ला, शेख हसिना जस्तो बङ्गलादेशमा लहटिनु पर्ला भन्ने होला पिर छैन भने हामी दलितलाई पिर छैन। अब
भनेपछि आजसम्म जुन खालको तपाईँले शान्तिपूर्ण आन्दोलन गर्नुभयो वा मान्छे बस्नुभयो, अब आजका दिनसम्म सरकारले सुनेन, अब यसपछि सरकारका विरुद्धमा अथवा आफ्नो अधिकार पाउनका लागि जस्तो सुकै आन्दोलन पनि गर्न तयार रहनुहुन्छ।
दलितहरू आफ्नो आत्मसम्मान प्राप्तिको लागि, भाइको भएको हत्याको न्यायको लागि, बहिनीको बलात्कारका विरुद्धमा आमा र बाउको आत्मसम्मानको लागि, भोलि आउँदै गरेका भावी सन्ततिको एउटा आत्मसम्मानको लागि, उनीहरूको सुन्दर भविष्यको लागि जस्तो सुकै बलिदान दिनपर्छ भने पनि, जस्तो सुकै त्यो आन्दोलनको अन्तिम बिन्दु, जस्तो सुकै कदम चाल्न पनि अब नेपालको दलित आन्दोलन, नेपालका दलितहरू अब तयार छन्। यो खालको तयारी भइसकेको छ। अहिले मैले तपाईँलाई भन्नै पर्छ, 201 जना भन्दा बढीको हामीले एउटा मूल आयोजक समारोह समिति बनेको छ। त्यो 201 जनाले रात दिन यहाँ काम गरिरहेका छन्। हामी पनि यसै सुतेर बसेका छैनौँ, फेरि हामी पनि काम गरिरहेका छौँ। 201 जनाको टिमले रात दिन यहाँ काम गरिरहेको छ। मान्छेहरू भित्रिँदैछन्, स्वस्फूर्त रूपमा दलितहरू आउँदैछन्। मान्छे आफ्नो 3 गतेको बिहान हुँदै गर्दा काठमाडौँ हेरौँला जुनी फेरौँला, काठमाडौँ हेर्ने हो जुनी फेर्ने हो, सिंहदरबार घेर्ने हो जुनी फेर्ने हो भनेर दलितहरू आउँदैछन्। त्यसको लागि दलितहरू गम्भीर रूपमा तयारीमा गरिरहेका छन् र यो कुरा हामीले भन्नुपर्छ।
तपाईँको कुरा सुन्दाखेरि के लाग्छ कि 52 सालको जनयुद्धकालको एउटा झल्को दिन्छ। तपाईँले अघि जुन कुरा भन्नुभयो, आजसम्म हामीले गरेको कुरा सरकारले सुनेन, अब यसपछि हामीले चाहिँ विभिन्न खालका आन्दोलनका चरणहरू अगाडि बढाउँछौँ, निषेधित क्षेत्र तोड्छौँ, सिंहदरबार घेराउ गर्छौँ भन्नुभयो र 200-300 जनाले चाहिँ भित्रमा काम पनि गरिराखेको छ भन्नुभयो, जसरी सिआइबी जसरी काम पनि गरिराखेको छ भन्नुभयो। त्यसो भए त एक खालको ठुलो प्रभाव रहने खालको नेपाली जनतामा फेरि एक खालको जनआन्दोलनको।
केपी ओलीलाई म यति सजिलै छोड्दैन। यति कुरा तपाईँहरूले रेकर्डमै छ हुन त, यसलाई दोहोऱ्याइ तेह्राइ भन्नु होला। केपी ओलीलाई म, शेरबहादुर देउवालाई म यति सजिलै छोड्दैन, म प्रचण्डहरूलाई म यति सजिलै छोड्दैन। म दलितहरूलाई पनि सबैलाई आह्वान गर्ने कुरा के हो भने सबैले तयारी गर्नुहोस्, यति सजिलै छोड्दैन। त्यसको लागि ज्यानै दिनुपर्छ भने ज्यानभन्दा माथि केही पनि छैन। खगेन्द्र सुनार ज्यान दिन तयार छ, तर म केपी ओलीलाई यति सजिलै छोड्दैन, शेरबहादुर देउवालाई म यति सजिलै छोड्दैन। प्रचण्डलाई जसले दलितका हजारौँ दलितहरूको लासमाथि रगतको एउटा चाहिँ भेलमा रङ्ग खेलेर होली खेलेर चाहिँ यो ठाउँमा पुग्दै गर्दा आज दलितहरूलाई बिचमा चाहिँ बिच बाटोमा यसरी बसेको कुरा उनीहरूलाई कठै पऱ्यो भन्ने लागेको होला। तिम्रो छाला चाहिँ बाघको छाला र हाम्रो छाला यो गाईको छाला कुकुरको छाला होइन। तिमी जे छालाले बनाएको छौ हामी पनि त्यही छालाले बनाएको। तिम्रो दम तिम्रो मुटु छ भने हाम्रो पनि मुटु छ। तिमीसँग दम छ भने नेपालका दलितहरूसँग पनि दम छ। यिनलाई म यति अहिले छोड्दैन। ढड्डा पल्टिन्छ। आजसम्म इतिहासमा दलितले गरेको त्याग तपस्या बलिदान योगदानको ढड्डा पल्टिन्छ। हामीलाई जिउँदै गाडिएका चिहानहरू उत्खनन हुन्छन्, चिहानबाट उठेर आउँछ, ढड्डाहरू पल्टिन्छ, थुक लाएर गनी गनी क्यासमा हिसाब हुन्छ। केपी ओलीलाई यति सजिलै छोड्दैन म। यिनलाई लागेको होला यिनी सत्तामा रहेका मान्छेलाई त डर छैन भने, जसलाई पद जान्छ कि दरबार गुम्छ कि घरबार गुम्छ कि पद प्रतिष्ठा गुम्छ कि भन्ने यिनलाई डर छैन भने हाम्रो के जान्छ? मेरो सरुवा बढुवा रोकिने होइन, म भोलि डिआइजी हुँला भन्नु छैन, भोलि प्रधानमन्त्री हुन रोकिएला भन्नु छैन, मलाई कहीँ जानु मलाई के चाहिएको छ? हामीलाई केही पनि डर छैन। जो डराउनु पर्थ्यो ती डराउँदैनन् भने जो काँप्नु पर्थ्यो, जो गम्भीर हुनु पर्थ्यो, ती गम्भीर हुँदैनन् भने मेरो के जान्छ, हाम्रो के जान्छ? एउटा ज्यान हो, यो ज्यान त कोरोनाले पनि ल्यान्थ्यो, यो ज्यान त यसै पनि यो त्यो ट्रक ठोकेर, टिप्पर ठोकेर, मोटरसाइकल पट्टिएर जाने ज्यान, यो ज्यान ठुलो कुरा होइन। अब एकचोटि नेपालको दलित आन्दोलन, नेपालका दलितहरू आफ्नै खुट्टामा लड्न तयार छन्, आफ्नै खुट्टामा भिड्न तयार छन्। मैले फेरि पनि भने, नेपालका दलितहरूले अब एउटा फिल्म देखाउँछन् बजारमा, त्यो यहाँका मान्छेलाई सचेत गराएर छाड्छन्। जसरी थारूहरूले आफूमाथि भएको अन्यायको बदला लगे, जसरी मधेसी लड्यो, जसरी यहाँका जनजातिहरू लड्यो, जसरी यहाँका अन्यले लडे, त्यसै गरी दलितले पनि आफ्नो खुट्टामा आफै उठेर त्यो दम देखाउँछ दलितले। प्रत्येक दलितहरू सचेत भइसकेको छ, प्रहरीभित्रको दलित सचेत भएको छ, आर्मीभित्रको दलित सचेत भएको छ, ब्युरोक्रेसीभित्रको दलित सचेत भएको छ। म तपाईँ मिडियाका साथीहरूलाई पनि र मिडिया मार्फत म सबै नेपालीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्।